तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा सुसाथमा र आजको सन्दर्भ श्रावण महिनाको सन्दर्भ। यो श्रावणको महिनामा विशेष त बर्सातको महिना हो। यो विशेष बर्सातको महिना भएको कारणले आकाशबाट बर्सिएको पानीलाई सानो एउटा लोटामा भरेर हामीले यसको प्रयोग गर्न सक्यौँ, घरमा स्थापना गर्न सक्यौँ भने अवश्य पनि घरमा सुख, शान्ति, शैल र समृद्धि भित्रिन्छ। यो अमृत समानको बर्सात, यो श्रावणको बर्सात र यो बर्सातको जुन जल छ त्यसलाई हामीले एक लोटा लिएर घरमा स्थापना गर्नु हाम्रै लागि हितकर साबित हुन जान्छ। के गर्ने, कसो गर्ने त आउनुहोस् म चर्चा गर्छु। हाम्रो शरीर विशेषतः 5 तत्त्वबाट निर्माण भएको हुन्छ। आकाश तत्त्व, पृथ्वी तत्त्व, अग्नि तत्त्व अनि जल तत्त्व र वायु तत्त्व हो। यी 5 तत्त्वमध्ये एक तत्त्व जल तत्त्व र यो जलको समय बर्सातको समय अनि यो बर्सातको जललाई हामीले प्रयोग गर्ने विधि बताउँदैछु। पूजा पाठ होम सबैमा हामीले जलको प्रयोग गर्छौँ। कुनै पनि प्रकृतिको पूजा गर्दैछौँ भने त्यहाँ जल आवश्यक पर्दछ र कुनै पनि देवी देवताको पूजा गर्दा जलको आवश्यकता पर्दछ, पितृको पूजा गर्दा पनि जलको आवश्यकता पर्दछ र मानिसलाई नै जलको आवश्यकता पर्दछ। पानी बिनाको जीवन सम्भवै छैन। पानी बिनाको पृथ्वी यदि हो भने त्यहाँ कुनै पनि जीव जगत रहनै सक्दैन। त्यो कारणले जलको महत्त्व त ठुलो छ। तर यो श्रावण महिनाको आकाशबाट बर्सिएको जललाई हामीले कसरी प्रयोग गर्न सक्छौँ त घरमा, हो यही प्रयोग म बताउँदैछु। यो श्रावण महिनामा आकाशबाट बर्सिएको जुन पानी छ त्यसलाई एक लोटा लिनुहोस्, बुझ्नुहोला है, एक लोटा लिनुहोस् र घरको ईशान्य कोणमा राखिदिनुहोस्, अथवा ईशान्य कोणमा मिल्दैन भने उत्तर अथवा पूर्वको कुनामा राखिदिनुहोस्। यसो गर्नुहुन्छ भने सकारात्मक ऊर्जा प्रवाह भइरहन्छ तपाईँको घरमा, ईश्वर प्रसन्न रहन्छन्, लक्ष्मीको वास भइरहन्छ, बुझ्नुहोला है। त्यो कारणबाट पनि यो आकाशबाट बर्सिएको जल तपाईँले स्थापना गर्न सक्नुहुन्छ। कति दिन राख्ने त भन्दा एक हप्ता 10 दिन राख्न सक्नुहुन्छ। फेरि त्यसलाई तपाईँले पोखिदिएर नयाँ राख्न सक्नुहुन्छ, किनभने बर्सात त हरेक दिन जसो भइरहेको छ। यो प्रयोग गरेर हेर्नुहोस्, बर्सात हुन्जेलसम्म गर्नुहोस्, तपाईँलाई लाभ भएको महसुस हुन्छ। मैले यो श्रावणको कुरा गर्दैछु, भदौमा पनि बर्सात भइरहँदा गर्न मिल्छ मित्र, बुझ्नुहोला है। तपाईँले यो विशेष त यो झरी पर्ने समयमा प्रयोग गर्नुहोला, अवश्य पनि लाभ भएको महसुस तपाईँलाई हुन्छ नै। अब यही जललाई प्रयोग गर्ने अरू विधिहरू छन्। जस्तो एउटा स्थापना गरेर राख्ने मात्रैको कुरा गरियो भने यो जललाई तपाईँलाई कुनै पूजामा, होम आदिमा, यज्ञमा बोलाइएको छ भने यो जल एक लोटा लिएर जानुहोस्। आकाशबाट बर्सिएको जल तपाईँले थाप्नु भएको छ, लिएर जानुहोस्, होम यज्ञ गरेको ठाउँमा राखिदिनुहोस् र तपाईँ फर्किँदाखेरि त्यो जललाई फिर्ता लिएर आउनुहोस्, फिर्ता लिएर आउनुहोस्। र हरेक दिन बिहान तपाईँले सरसफाइ गर्दा त्यो जल छर्कने गर्नुहोस्। यज्ञमा यज्ञ अवधिभर बसेको त्यो जल अमृत समान हुन जान्छ। त्यो कारणबाट तपाईँको घरको नकारात्मक ऊर्जाहरू हटेर जान्छन् त्यो जलका कारणबाट। फेरि पनि आकाशबाट बर्सिएको जल होम आदिमा यज्ञमा लगेर राख्नु भएको छ र लिएर आएर घरमा तपाईँ छर्किँदै हुनुहुन्छ। तपाईँको मूल ढोकाको आसपास तपाईँले छर्कनुहोस्, पूजा कोठाको आसपास छर्कनुहोस्, घर वरपर छर्कनुहोस्। नकारात्मक ऊर्जाहरू, कीटाणुहरू हरण भएर जान्छन्, रोग व्याधिले छुँदैन मित्र। यो तपाईँले गर्न सक्नुहुन्छ। यसै गरी शरीरको रोग छ, कोही व्यक्ति हुनुहुन्छ, शरीरको रोग छ, मनको रोग छ, तपाईँको घरमा हरेक दिन यो 2-3 थोपा तपाईँले स्नान गर्ने जलमा राखेर स्नान गर्नुहोस्। रोगी व्यक्तिका लागि विशेष त छालाको रोग छ, मनको रोग छ अथवा अरू कुनै प्रकृतिको रोग छ भने यो जल 2-3 थोपा राख्ने र अरू घरको जल मिसाएर स्नान गर्ने गर्नुहुन्छ भने अवश्य पनि लाभ भएको महसुस हुन्छ मित्र। है, धेरै फाइदा छन्। त्यो कारणबाट पनि यो बर्सातको जलको प्रयोग तपाईँले गर्न सक्नुहुन्छ। जस्तो घरको सरसफाइ गरिसकेपछि अथवा घर सफाइ गर्ने क्रममा घर वरपर सबैतिर छर्कने, जहाँ नकारात्मक ऊर्जा भएको महसुस हुन्छ त्यहाँ छर्कने, बुझ्नुहोला। र छालाका समस्याहरू, रोगहरू छन् भने अर्को जलमा यो जल मिसाएर स्नान गर्ने, जसका कारणबाट रोग व्याधिहरू हरण भएर जान्छ मित्र, बुझ्नुहोला। अब यसै गरी यो होममा राखिसकेर ल्याउनु भएको छ, तपाईँले हरेक दिन ओठमा अलिकति पञ्चामृत लिएको जसरी लिन सक्नुहुन्छ बिहान खाली पेटमा। यसले तपाईँलाई विशेष त ताजगी दिन्छ। बिहानको समय यसो गर्दै हुनुहुन्छ, नयाँ ताजगी दिन्छ मित्र, बुझ्नुहोला है। शरीरमा ऊर्जा विद्यमान बनाइरहन्छ। त्यो कारणबाट पनि बर्सातको पानीलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ, यो सामान्य उपाय तपाईँलाई दिँदैछु। जलको महत्त्व त हाम्रो जीवनमा छँदै नै छ। पृथ्वी तत्त्व, आकाश तत्त्व, अग्नि तत्त्व, वायु तत्त्व र जल तत्त्वको कारणबाट हामी जीवित छौँ। हाम्रो शरीर यही तत्त्वहरू निर्माण भएर बनेको छ। जल तत्त्वको महत्त्व ठुलो छ। 70% भन्दा बढी जल हाम्रो शरीरमै छ। पृथ्वीमा पनि 70% भन्दा बढी जल छ। जल बिनाको जीवन हामीले कल्पना शुद्ध पनि गर्न सक्दैनौँ। त्यो कारणबाट आकाशबाट बर्सिएको जललाई लोटामा राखेर उत्तरतिर, पूर्वतिर अथवा उत्तर पूर्वको कुनामा राख्नु सर्वाधिक उत्तम हुन्छ। एक हप्ता 10 दिन पछाडि त्यसलाई परिवर्तन गर्ने, बुझ्नु होला त। यो उपाय तपाईँले गर्न सक्नुहुन्छ। साथै त्यो जललाई यज्ञादि होमादि भएको ठाउँमा लगेर फिर्ता ल्याएर त्यसलाई विविध प्रयोग तपाईँले गर्न सक्नुहुन्छ, बुझ्नु होला। अब जस्तै रुने बच्चाहरू छन् है, तर्सिने रुने बच्चाहरू छन् भने पनि ती बच्चालाई त्यो जल छर्किदिने, तुरुन्त शान्त हुन्छ है। तर्सिएर रुने, सपनामा रुने बच्चाहरू छन् भने त्यो जल छर्किदिनुहोस्, बच्चाहरू शान्त भइहाल्छन्, रुन तुरुन्त छोडिहाल्छन्। यसमा किनभने होम आदि यज्ञादिमा लगेर ल्याउनु भएको छ भने त्यसमा शक्ति नहुने भन्ने सन्दर्भै रहेन, बुझ्नुभयो। जस्तो तपाईँ पोछा लगाउनुहुन्छ बिहान बिहान भने पनि त्यो पोछा लगाउने जुन पानी छ त्यसमा यो जल अलिकति मिसाइदिनुहोस्, पोछा लगाउनुहोस्, नकारात्मक ऊर्जाहरू, कीटाणुहरू हरण भएर जान्छ। आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। तपाईँलाई चिना, टिप्पण, घरको वास्तु केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि दिइएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, नेपालमा अथवा नेपालबाट बाहिर कुनै पनि कुनामा हुनुहुन्छ, अनलाइनको माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ। काठमाडौँको आसपास हुनुहुन्छ भने तपाईँ कार्यालय आउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भनेर रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि चिना टिप्पण हेरिनेछ अथवा तपाईँको घरको वास्तु हेर्नुपर्नेछ। बनिसकेको घर छ, वास्तु बिग्रेको जस्तो महसुस भइरहेको छ, अथवा नयाँ घर बनाउन खोज्दै हुनुहुन्छ, अथवा जमिन किन्न खोज्दै हुनुहुन्छ, त्यो जमिनको माटो ठिक छ कि छैन, वास्तु ठिक छ कि छैन, यी सम्पूर्ण कुराहरू देखाउन चाहनुहुन्छ, अवश्य पनि सम्झन सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ, सम्पर्क गर्नुहोला। अरू विविध विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।